जी नमस्कार छ यहाँलाई।
अनिलजी नमस्कार, अनि साथमा भुवन राणा मगर हुनुहुन्छ, उहाँलाई पनि नमस्कार छ।
हजुर, यति बेला तपाईँ अत्यन्तै बिजी जस्तो देखिराख्नुहुन्छ, जस रेडियो प्रोग्रामकै लागि होला नि सर, होइन?
हजुर, म यति बेला बिजी छु। आउने साप्ताहिक शुक्रबार चाहिँ कार्यक्रम प्रदेशीको सन्देश भावनाले सन्देश कार्यक्रमको फाइनल गर्दैछु, प्रस्तुता गर्दैछु, मिलाउँदैछु, केही तयारी गर्नुपर्ने भएको हुनाले म यहाँ तयारी गर्दैछु भनौँ यति बेला।
ए हजुरले यहाँ चाहिँ प्रवासीहरूको सन्देश रेकर्ड गरेर तपाईँले चाहिँ उहाँहरूको चाहिँ आफन्तजनहरूसँग पस्कने कामकाज गर्नुहुन्छ हजुर?
हजुर, कतारमा रहेका रोल्पालीहरू, गैर रोल्पाली सम्पूर्ण साथीहरूको चाहिँ ठाउँ ठाउँमा पुगेर चाहिँ उहाँहरूको आफ्नो मनको कुराहरू, मनका आवाजहरू अनि सम्झनाका लहरहरू, उहाँहरूका खबर, कुराकानी, विविध कुराकानीहरूलाई उहाँहरूको घरसम्म, घर दैलो, आफन्त कहाँसम्म पुर्याउने हिसाबले कार्यक्रम प्रदेशीको सन्देश कार्यक्रम चलिरहेछ र प्रवासी आवाज पनि चलिरहेछ।
हजुर हजुर
प्रवासी आवाजमा विभिन्न कुराकानी, गतिविधि अनि चाहिँ सरकारवालाहरूसँगको विभिन्न छलफलहरू जान्छ। त्यसमा चाहिँ अहिले चाहिँ म सन्देश कार्यक्रमको लागि चाहिँ बिजी भइरहेको छु भनौँ यतिखेर।
हजुर। अनि यस मार्फत पनि तपाईँले चाहिँ समाजको सेवा गरिराख्नु भएको छ।
हजुर,
त्यति मात्र नभएर रोल्पा जलजला सेवा समाजमा पनि हजुर चाहिँ अब कामकाज गर्दै आइराखेको स्थिति छ, यसलाई कसरी हजुर चाहिँ म्यानेज गरिराख्नु भएको छ?
यो अत्यन्तै पहिलो कुरा भनेको त हामी प्राथमिकता भनेको जब हो। हामी चाहिँ कम्पनीमा ड्युटी गर्छौँ होइन।
हजुर
थुप्रै साथीले भन्ने गर्नुहुन्छ त कतै रेडियो फुक्ने काम मात्रै हो तेरो चाहिँ, त्यही पेसामा काम गरिरहेछस् भन्ने क्वेसन गर्नुहुन्छ। यो नितान्त रूपमा म पनि एउटा कम्पनीमा श्रमिक हुँ, एउटा श्रम गर्छु, काम गर्छु। त्यो सँगै मैले बचेका समय र ड्युटीसँगै मिलाएर समयहरू चाहिँ बढी तपाईँहरूसँगै बसेर समाजको काम पनि गरिरहेको छु अनि रेडियो कार्यक्रम पनि चलाइरहेको छु भनौँ न यति बेला।
हजुर।
हजुर,
जस्तो कि अहिले सामुदायिक रेडियो रोल्पा मार्फत हजुरले चाहिँ आफ्नो आफू मार्फत तपाईँले चाहिँ त्यो के भन्छ प्रवासीको सन्देश पठाइराख्नु भएको छ र धेरैजसो श्रोताहरूको चाहिँ तपाईँलाई चाहिँ जिज्ञासा आइराखेको छ कि कसरी भइराखेको छ, तपाईँ चाहिँ कुनै त्यस्तो खालको कुनै अब आफ्नो पर्सनल कार्यालयहरू चाहिँ बनाएर गर्नुभएको छ या के कसरी बनाउनुहुन्छ, यस विषयमा चाहिँ श्रोतावृन्दहरूलाई चाहिँ प्रष्ट रूपमा राखिदिनुहोस् न।
यो थुप्रै कुराको सवालहरू आउने गर्छ। मेरो इमेल, मेरो फेसबुकमा पनि यो कुराहरू भरिएको हुन्छ। तपाईँले कतारमा कसरी चलाइराख्नु भएको छ, स्टुडियो के रेडियो एफएममै खोलेर बस्नु भएको छ कि भन्ने कुराहरू उठाउनुहुन्छ। सही कुरा उठाइदिनु भयो। म यतिखेर तपाईँले उठाएको कुराहरूमा सबैजनालाई प्रश्न के गर्छु भन्दा, हामी यहाँ कतारमा बसेर कुनै स्टुडियो खोलेका छैनौँ, कुनै एफएम खोलेका छैनौँ। यो चाहिँ हामीले, मैले अगाडि पनि भनिहालेँ, यहाँ थुप्रै साथीहरूको भोइस रेकर्ड गरेर, मनको आवाजहरू, कुराकानीहरू रेकर्ड गरेर यहाँ चाहिँ उहाँहरूका कार्ड चेक गर्ने, मिलेका नमिलेका शब्द अशुद्धहरूलाई मिलाउने होइन, धेरै समय लामो समयसम्म कुराकानी भएको छ, त्यसलाई छोटो समय कसरी बनाउने अनि त्यो कार्यक्रमको सुरुवात प्रस्तुता कसरी गर्ने, सञ्चालन कसरी गर्ने अनि त्यो सञ्चालन यहीँ गरेर सबै कुरा चाहिँ यहीँ मिलाएर मैले चाहिँ लिबाङ रोल्पा एफएममा पठाउने गर्छु।
हजुर हजुर
प्राविधिक मित्र गणेश केसी र डिएस दागीले फाइनल रूपमा त्यहाँबाट मिलाइदिनुहुन्छ, गरिदिनुहुन्छ अनि त्यसरी प्रसारण भइरहेछ। कतारमा कुनै पनि स्टुडियो खोलेर हामी बसेको छैनौँ। रोल्पा जलजला सेवा समाजका साथीहरू केहीले पनि निकै सहयोग गर्नुहुन्छ, जसै तपाईँले सहयोग गरिराख्नु भएको छ विगतमा चेतमान रोका, खडक घरती, शिव केसी, के अरे एकराज सुवेदी अनि गोपाल केसी, अन्य साथी थुप्रै साथीले सहयोग गर्नुभएको थियो।
हजुर हजुर
अहिले नितान्त रूपमा चाहिँ म एक्लै लागिरहेको छु अहिलेसम्म, हिजो आजका दिनमा भनौँ न।
हजुर कैलाश सर, अब लास्टमा चाहिँ तपाईँले के भन्नुपर्ने छ कि श्रोताहरूको माझमा?
हजुर, सरकारको माझमा के भनौँ भन्दा अहिले जसरी अहिले हामी चाहिँ यो प्रदेशीको सन्देश प्रवासी आवाज कार्यक्रम चलाइरहेछौँ, जुनसुकै कुनामा, जुनसुकै देशमा बसेर पनि, कतारभन्दा अन्य मुलुकमा बसेर पनि यो कार्यक्रममा तपाईँहरू सामेल हुन सक्नुहुन्छ।
हजुर हजुर
यदि तपाईँलाई आफ्नो मनका कुराहरू केही लागेको छ, आफूसँग केही प्रतिभा सो गर्नु छ भने मसँग सम्पर्क गरेर हाम्रो यो कार्यक्रमसँग सम्पर्क गर्नुभयो भने उहाँहरूको सन्देशदेखि लिएर विभिन्न कुराकानीहरूलाई हामी चाहिँ पस्किन सक्छौँ, उहाँहरूलाई सहयोग गर्नेछौँ, यही भन्न चाहन्छु।
हजुर
र विशेष गरेर रेडियो रोल्पाका सम्पूर्ण टिमहरू अनि स्टेसन म्यानेजर घनश्याम सर लगायत प्राविधिक मित्र गणेश केसी र डिएस दागीलाई म अत्यन्तै यहाँबाट धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले पनि धेरै सहयोग गरिदिनु भएको छ। उहाँहरूको सहयोगबाट नै यो कार्यक्रम पनि चलिरहेछ।
हजुर
र सबैजनाको यहाँ कतारमा अर्को मुख्य कुरो त के भने विभिन्न विषयवस्तुहरू तयार पारेर रेकर्ड गर्न जाँदाखेरि कतिपय टाइममा रेकर्ड हुँदैन, धेरै समय लाग्ने समय हुनाले यो समयलाई चाहिँ अहिले चाहिँ सदुपयोग गर्न पाऊँ भन्ने चाहिँ सबैलाई प्रश्न पार्न चाहन्छु।
हजुर
र जसरी तपाईँले अहिले चाहिँ केही कुराकानी राख्ने मौका दिनुभयो अनिलजी, तपाईँलाई धन्यवाद। अनि साथमा भुवन राणा मगर हुनुहुन्छ क्यामराम्यानमा, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, जस हजुरसँग प्रत्यक्ष रूपमा भलाकुसारी गर्न पाउँदाखेरि म पनि अत्यन्तै खुसी छु, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद कैलाश।
हजुर, समग्र तपाईँ सबैलाई धन्यवाद।
हजुर।